त्यो हली भनेको अहिलेको हली भने केपी शर्मा ओली हुनुहुन्न, क्याबिनेटको मात्र अभिभावक होइन, राष्ट्रको अभिभावक त यिनीहरूले 2062-63 को 19 दिने आन्दोलन गरे होइन। यो राष्ट्रको धर्म सम्वर्धक असल अभिभावक नहुनसम्म यो लडाइँ लडिन्छ। बालुवाटार सिंहदरबार छोडेर हिँड्ने बिल्कुल बिल्कुल। हामी जेल कुरेका नेर कुरे ज्यान मारे जेल कुरे देखिरहेका छु चस्मा नलगाएर। आहा, यी राजस्व र देवस्व खाने मान्छेलाई खानाले के मान्छ नि? यिनीहरू मानवै होइन, यिनीहरूसँग मानवतै छैन। कहिले ओम्नी काण्ड गरी, गिरिबन्धु गरी, लाउडा गरी, व्हाइट बडी गरी, बाफ्रे बाफ्रे बाफ। हेर्नुहोस् त यो क्यारिडोर। कहिले चाहिँ नि अरियाल ल्याउँछु भन्छ एउटाले, ए अरियालको गोलले फाटिदिन्छु, एउटाले भने भित्तामा टाँसिदिन्छु। कसलाई टाँस? नैतिकतालाई टाँस्न सक्छ? हामीले सिंहदरबारको एक दाना र एक निवेदन दिएको छ नि बाउको छोराले देखाउनु पर्यो नि। सत्यमेव विजयते, सत्यको विजय यो धार्मिक देश हो। अब यो त के भने तुम भी ठग्गा हम भी ठग्गा, ठग्गा हमारा नाउँ, तुमले ठग्या दुई चार गरेर हामीले ठग्या गाउँवालाको कहानी भयो। यो त ठगै ठगको बथान भएको नि। यो सङ्घीय गणतन्त्र व्यवस्था यति करप्ट भयो कि यसको चाहिँ नि अशब्द आउँछ। ओहो, छोटे राजा के अब त्यो के भन्ने, अब त्यो थियो जसो नेता शब्दको हो अभ्रम बनाएर बस्तीमा जाने बाटो राखेन, त्यस्तै किसिमको तिनीहरूलाई के भने ठेकेदार भनौँ, ठेकेदार, समाजका कलङ्क ठेकेदार, गुणस्तरहीन भएको योजनाहरूलाई सबल बनाउने, कागजको घोडा दौडाएर बनाउने ठेकेदार, नेपालको भ्रष्टाचारको कुरीको झाङ बनाउने, भ्रष्टाचार रूपी कुरीको झाङ बनाउने पनि नेपाली। 48 सालको त्यत्रो बहुमत, 51 सालको लार्जेस्ट पार्टी, 56 सालको बहुमत के दिने? अब जनताले जनमाइन्डेड नेपाली काङ्ग्रेसले के दिने? खोले जिते, भोले जिते, दलाल जिते, कोही चाहिँ चाहिने साना साना दलहरूलाई लिएर महाप्रसाद पञ्चामित्र दिएर सेरपुली खाने गरिएछ। हलगोरु नभएकाले पजेरो र पराडो जोतेर चाहिने नेपाली यो चाहिने काठमाडौँको सहरमा घुमिराखेका छन्। रामवरण यादवको एउटा महल, दुईचोटि विद्या भण्डारीका महल, तेस्रोचोटि चाहिने रामचन्द्र पौडेलका महल, 22-24 राजा बनाउनु खोज्या हो यसलाई। हामी आफ्नो बाबुको अंशबन्डा अंशियार वंशियार भएर खानुपर्छ भन्ने मुलुकमा यो राज्य उनीहरूको अंशबन्डामा जाने हो। पृथ्वीनारायण शाहले एकीकरण गरेर विशाल राष्ट्र नेपाल बनाउने, विभिन्न जाति जनजातिका भाइ बहिनीहरूको एकीकरण गरेर फुल यो बगैँचाको फुलबारी बनाउने, यो डेमोक्रेट हो नि, यो त जम्मै म्यामोक्रेट। मलाई सोध्नुहुन्छ नि म्यामोक्रेटका पात्रहरू, म्यामोक्रेटका भुइँफुट्टाहरू बुरुक बुरुक चलिरहेका छन्, किनभने दाना माना जान्छ। बेहुलो मरोस् बेहुली मरोस् बाहुन दक्षिणा काम भन्छ। त वामपन्थी होइन साथी, म दक्षिणपन्थी होइन, म घोर वामपन्थी पनि होइन। को धान लगाएर तिन दलले सुप खाएर हिउना दिना अनि जुगा मोटा जस्ता मोटाएका, अनि त्यो जुगाको चाहिने तल पातमा अरू पनि छलबलाए, झोलेहरू छलबलाए। उहाँले गुमाइसक्नुभयो, उहाँको अभिभावक व्यक्तिले राष्ट्रको अभिभावकत्व गुमाइसक्नुभयो। रमेश लेखक एकजनाले दिएर, अस्तिको चाहिने त्यो शिक्षा मन्त्रीले राजीनामा दिएर हुने हो र यो अपवित्र गठबन्धनले राज्य चल्दैन। यिनीहरूको त तपाईँको वामपन्थी र दक्षिणपन्थीको संलग्न हुन्छ। यो भनेको त गाई र गोरु जोत्नु हो नि। हामी राजनीति गर्न कुनै दलको चाहिने हलिया हो। हामी यो राष्ट्रको संरक्षण सम्वर्धन गर्ने, आफ्नो लेबरी गर्ने, अनि कलगन्दारी गर्ने, अनि पेटी कन्ट्र्याक्टर हुने, लाइसेन्स लिएर ठेकेदार हुने, अनि त्यसबाट चाहिने आउने रसौदी खानलाई राजनीति गर्ने। यिनीहरूले खुसफुस खुसफुस दाना खाएको चाहिने दिउँसभरि चाहिने कालापानीमा बुट बज्न दिँदैनौँ भनेका हिजोका दिनमा ताजा छन् नि, धेरै इतिहास नजाउँ। भारतीय विस्तारवाद मुर्दाबाद, कालापानीमा बुट दिन्नौँ भन्थे। अरे बाबुजी माहौल तयार नहीं हो रहा, हमारे पार्टी में जनमत नहीं आ रहे हैं, आप जो कहेंगे तो करेंगे भनेर उहाँ हस्ताक्षर गरेर आउने। परराष्ट्र नीति भने खुसखुस खुसखुस एकलकाण्ठे नीतिको अप्रोच गर्ने, अनि परराष्ट्र नीति आउने। चरित्र हुनु पर्यो नि। गरी खान देऊ यो देशका धमिराहरू, बाँची खान देऊ यो देशका धमिराहरू, त्यो तिम्रो के गयो विगतमा यो देशमा, तिम्रो को मर्यो यो युद्ध पोतमा। अनि चाहिने फोकटिया चन्दन घिचमिरी लल्लु, मोजमस्ती आफ्नो छोरालाई विदेश पठाउने, अमेरिका जापान फ्रान्स कहाँ कहाँ हुन् दुनियाँ पठाउने, अर्काका छोराहरूलाई विद्यार्थी सङ्गठनमा लाग, विद्यार्थी सङ्घमा लाग, युवा जत्थामा लाग भनेर दुई चार पैसा दिएर आनी बानी बिगारेर अब प्याकेट फुड खाने बनाइदियो, विद्यार्थीहरूलाई नि बेसादी बनाइदिएछ। खोइ त यिनीहरूको छोराछोरी कुन विद्यार्थी सङ्गठनमा यिनीहरूका छोराछोरी लडे, कुन विद्यार्थी सङ्गठनमा यिनका चाहिने भाइ भतिजाहरू लडे। राजा महेन्द्रले त यस्तो राम्रो सफल कूटनीति गरिबक्स्यो, विशाल चाइनाबाट मित्रवत सम्बन्ध कायम गरेर उद्योग धन्दा कल कारखाना। आज दुख लाग्छ। छोटी मुख बढी बात गरौँ भने नेतृत्वमा छैन, दल हो भने खबरदारी गरौँ भने चाहिँ प्याकेज प्याकेजमा दल छैन। अहिले त यो चाहिने के अरे दल सल नभएर यो राष्ट्रको धर्म र असल अभिभावकको लागि सिद्धान्तको धज्जी उडाउनेबाट कहाकुल भएका जनताहरू स्वतःस्फूर्त रूपले आउने हुनाले एक लाखौँ यो विश्वस्त छ।
भोलि लाखौँ जनता आउँछन्।
बिल्कुल स्वाभिमानी नेपाली नागरिक जनसुकै आउँछ, यो राप्रपा होइन नि। दुर्गा प्रसाद आइपुग्नै भएको थिएन, त्यहाँ राष्ट्रिय धुनी बजिराखे, गानको धुनी बजिराखेको छ, केही नेताहरू गइराखेका छन्। संयुक्त आन्दोलनको चाहिने नेतृत्व गर्नुभएको नवराज सुवेदीलाई चाहिने अश्रु ग्यास आएर त्यहाँ ढल्नु भएको, एकजना चाहिने नेताले उठाएर उतातिर बुढो मान्छे लगेर जानु भएको छ। बुढो र हुन्छ। मानव अधिकार सबैलाई प्यारो छ, उहाँहरूको लागि मानव अधिकार छोराछोरीहरूको लागि, उहाँहरूका छोराछोरी तस्कर गरेर पनि धरोटीमा छुट्ने, फोगटिया चन्दन घिचमेरी लल्लु भन्छ, अझ फोगटिया पैसा धरोटी राखेर छुट्ने, गरिब गुर्दाका चेला चेली 12 पास भएर आफ्नो ब्याङ्कमा चाहिने गडो धडो राखेर चाहिने विदेश रोजगारमा गया हो र भने। प्रशासनमा झोलेहरू छन्, यसम्यानहरू चाहिने नेतृत्व दिएको छ, उनीहरूले स्वच्छ नेतृत्व अहिले परिवर्तन पछिको कुरा गर्छु मात्र, धेरै होइन, यो महिनाभित्र प्राधिकरणमा नियुक्ति गर्दा न्यायपूर्ण ढङ्गले गरे कि गभर्नर नियुक्ति गर्दा, हेर्नुहोस् त, गभर्नर नियुक्ति गर्दाखेरि पहिला चाहिँ ललिपप दियो, गुणाकर भट्ट धेरै राम्रो असल आचरण भएको भने मामाली फुपाली चोखो हुनुपर्छ है, नत्र भुर्रा उडाएर भाग्छ भने। अब त्यत्रो विशाल संसदमा बोलिराखेका छन्, गाडी त समतारै देखिया एसी गाडी काइने गमलामा ल पिपल बोर्ड कागजको घोडा दौडाएर कार्यकर्तालाई बाख्रा पालनको नगद टोकन मनी दिने, गाई गोरु भैँसी किसानको नाममा दिने, चाइनाका यो चाहिने के भन्छ यो हाते ट्र्याक्टरहरू, तपाईँको जाने डाँडा काँडा पनि हाते ट्र्याक्टर बाँडेछ।
हाते ट्र्याक्टर।
गाईबस्तु नपाल, हाम्रा पुर्खा के भन्थे, पेट मैलो गडो मैलो भन्थे। गाईबस्तु पाल्यो भने गडो पनि मैलो भयो। यदि सच्चा मित्र राष्ट्र हो, यदि सच्चा संयुक्त राष्ट्र सङ्घ हो, यदि मानव अधिकार विश्वव्यापी रूपको संरचनाबाट सुसज्जित भएको विश्वका मानवको मात्र हो भने यी जम्मैलाई चाहिँ कटघरा आउँदैन। नैतिकताको पाठ आउँदा पिँढीलाई सिकाउने, आफू नैतिकवान बन्ने, नैतिकवानले नेतृत्व पाउने। यो चाहिने मासु भात खाएर दारू भात खाएर त्यसै यो मुलुक सपडिगयो नि। हामीले किन यो बजेट छैन, पैसा छैन, ल अस्ति जाने पैसा छैन भन्ला त्यो एउटा मान्छे संसदमा हो कि कहाँ हो, प्रदेशवाला हामीलाई यति पैसा चाहियो भनिरहेको छ, प्रदेशले हामीलाई अधिकार सेन्टरले दिएको छैन भने अनि यो प्रदेशको आश्रय किन? 884 जना बिना चाहिने लोकसेवाका जनसेवा पनि, जनसेवा भने त एक रुपियाँ नखाने हो नि, हामीले पनि जनसेवा गरे हो नि। उहिलेका प्रधानमन्त्री त जाँतो ढिक्कु कुटेर आएका अतिथिहरूको सत्कार गर्थे, यिनीहरू विदेश बाहिरबाट अतिथि आए नै सोल्टीमा, अतिथि आयो कि हयातमा, रिसोर्टमा, अतिथि पनि को भनेपछि मैले सुनिरहेको छु। परराष्ट्र मन्त्री जानुभयो, भव्य स्वागत भयो। यो काङ्ग्रेस गयो भने भोलिपल्ट एमाले जाने, एमाले भोलिपल्ट गयो भने विद्यादेवी जिउँदै हुनुहुन्छ, उहाँ पनि चर्चा। आम जनताको खुन पसिनाबाट आर्जन गरेको सम्पत्ति खाने राष्ट्रसेवक कर्मचारी कसै पार्टीको दलको झोले हुन्छ, त्यसको सन्तानले महादुख पाउँछ। त्यसैले सचेला आजैको रातबाट सकिन्छ। उही भालु कोल पेल्ने, उही भालु पिना खाने, हेर्नु त कति सजिलो सब। आफै राज्य विशेष गराउने, दामभेटी चढाउने। माओवादी आइसके पछाडि यो सामन्ती राज्य मान्दैनौ भनेपछि लौ त लो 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 तिमीहरू राज्य चलाऊ, म राज्यभन्दा बाहिर जाँदैन, तपाईँहरू चलाउनुहोस्, म चाहिने बस्छु भनेर थुक्क राजा 18 वर्षसम्म त्यहाँ बस्दाखेरि बाफ्रे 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 ऊ महाराजा बने यिनीहरू। विश्वको राजा त अमेरिका थियो ठुलो राजा, अब यो भुरे राजा बने, यो स्वास्नीले नपत्याउने भइसकेका छन्, अझ त्यति पनि हामी राजा हौँ भन्छन्। यिनी त एट्याच बाथरुममा परेको पानी हेलिकप्टरमा गएर दिशा गर्न आउने, अनि हेलिकप्टरमा बिहा भए भोज खान जाने।
तपाईँहरूको भोलि काठमाडौँमा ताण्डव हुँदैछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको आन्दोलनलाई धुलो पिठो बनाउँछु भन्नुभएको छ।
बडा रोमाञ्च शब्द बोल्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले। अभिभावकको भूमिका निर्वाह गर्नुको साटो आतङ्कीको भूमिका प्रवाह गर्नु हाँसो लाग्छ। धेरैचोटि जेल कुरेको भन्नुहुन्छ, सर्वहारा निमुखो वर्गको नेतृत्व गर्ने, देशको विकास गर्ने, स्वाभिमानी राष्ट्र बनाउने, निर्माण गर्ने प्रेरित हुनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन भाषा बोल्नुभयो नि, उहाँको पाप प्रकट भएको हो। उहाँको पाप प्रकट, उहाँ बोल्नु भएको होइन, उहाँको पाप बोलेको।
भोलि ठाउँ नै नदिने पनि भन्छन् राजावादीहरूलाई।
आतङ्की गर्नलाई होइन, हामी अधिकार खोज्नको लागि। वामपन्थी, दक्षिणपन्थी, घोर वामपन्थीको सरकार चलायमान हुँदा सो राष्ट्रको धर्म समेत नाश हो। राष्ट्रको धर्म भनेको सो राष्ट्रको गहना हुन्छ, सजाएको दुलही जस्तो राष्ट्रको गहना भनेको धर्म हो। हाम्रो परम्परागत हिन्दू राष्ट्र विश्वको पहिचान थियो। विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर पहिचान गरेको ट्रेडिसनल टाइपको पहिचान जो थियो, बुद्धको देश, हिमालयको देश, यतिको देश, त्यसैमा हिन्दू राष्ट्र पनि एक थियो। यी महत्त्वपूर्ण पहिचानहरूलाई गुमाएर धर्म निरपेक्षता बनाउनु उहाँहरूको नै त्रुटिपूर्ण कुरा थियो। संविधानमा उल्लेखित गर्नु नै सनातनै नाश गर्नु, वंशै नाश गर्नु हो। नीतिमा भन्छ जुन फुलमा केही सुवास छैन सो फुलमा केही सुगन्ध हुँदैन। जुन राज्यको सम्भागलाई आफ्नो राष्ट्रको पहिचान गर्नतिर ध्यान जाँदैन, त्यो राष्ट्रका सम्भागले कसरी नेतृत्व विकास र भावी सन्ततिका पूर्वाधारहरू, रोजगारका पूर्वाधारहरू, शिक्षाका पूर्वाधारहरू, स्वास्थ्यका पूर्वाधारहरू कसरी बनाउँछ भन्नेमा। त्यसैले हाम्रो भोलिको आन्दोलन भनेको सम्पूर्ण दल विशेषको नभएर सो राष्ट्रको धर्म संस्कृति परम्परालाई संरक्षण सम्वर्धन गर्नका खातिरमा सम्पूर्ण राष्ट्रवादी दल होइन, काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन, राप्रपा होइन, सो राष्ट्रका सच्चा सन्ततिहरूले यो राष्ट्रको संरक्षण र सम्वर्धन खातिरमा प्राणको आहुति दिने कर्म दिन आए पनि गर्छ। राष्ट्रको लागि आफ्नो चाहिने खुट्टा कमाउने, तिङ्रा कमाउने त्यो राष्ट्रको नागरिकै हुन सक्दैन। राजनीति भनेको इज्जत र सम्मान आर्जन गर्न खातिरमा हो, न कि यी हवाई चप्पलले हेलिकप्टर चढ्ने, हायात र चाहिने सोल्टीमा डिनर र ड्रिङ्कको व्यवस्था गर्ने को लागि राजनीति सेवा होइन। आज अपवित्र गठबन्धनबाट सरकार चलाउने, सिद्धान्तको धज्जी उडाएर व्यक्ति स्वार्थमा अनुमुख हुने पार्टी पार्टी नै होइन। रमेश लेखक भने व्यक्ति हुनुहुन्छ, सिङ्गो पाङ्गो हल्बो गोरु जोतिराखेका, अनि मेरो गोरुले घाँस खाएन भनेर बेलुका नै त्यसलाई चाहिने दाना माना घाँस पात गरेर अनि भोलि बिहान जोत्नुपर्छ। त्यो हली भनेको अहिलेको हली भने केपी शर्मा ओली हुनुहुन्न, क्याबिनेटको मात्र अभिभावक होइन, राष्ट्रको अभिभावक त उहाँले गुमाइसक्नुभयो। उहाँको अभिभावक व्यक्तिले राष्ट्रको अभिभावकत्व त गुमाइसक्नुभयो। रमेश लेखक एकजनाले दिएर, अस्तिको चाहिने त्यो शिक्षा मन्त्रीले राजीनामा दिएर हुने हो र? यो त बिउ नै
तपाईँको आशय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै राजीनामा दिनुपर्छ भन्ने हो?
बिल्कुल। वामकाङ यो अपवित्र गठबन्धनले राज्य चल्दैन। यिनीहरूको त तपाईँको वामपन्थी र दक्षिणपन्थीको संलग्न हुन्छ। यो भनेको त गाई र गोरु जोत्नु हो नि। गाई र गोरु जोतेर किसानले गर्छन् हिन्दू परम्परामा आबद्ध नेपालमा।
ए अहिलेको गठबन्धन भनेको गाई र गोरु हुन्।
बिल्कुल मलाई सोध्नुहुन्छ भने त्यो गाई र गोरु जोतिँदैन यो मुलुक। प्रजातन्त्रको सम्भाग भन्ने काङ्ग्रेस, आज काङ्ग्रेसका थुप्रै चाहिने प्रजातन्त्रवादी नेताजीहरू बोलिराख्नु भएको छ नि, त्यो कुनै दलको विशेषको हो। हामी राजनीति गर्न कुनै दलको चाहिने हलिया हो। हामी यो राष्ट्रको संरक्षण सम्वर्धन गर्ने, आफ्नो खानदानको इज्जत र सम्मान आर्जन गर्नलाई राजनीति सेवामा लागे। यिनीहरूको जस्तो त्यो चाहिने के भन्दाखेरि लेबरी गर्ने, अनि कड़गन्दारी गर्ने, अनि पेटी कन्ट्र्याक्टर हुने, लाइसेन्स लिएर ठेकेदार हुने, अनि त्यसबाट चाहिने आउने रसौदी खानलाई राजनीति गर्ने। त्यसैले रमेश लेखक मात्र होइन, सम्पूर्ण नेतृत्वमा बसेहरूको यसमा चाहिने गलत छ। त्यो गलत त त्यसै दिन भयो जुन दिनमा चाहिने अपवित्र गठबन्धनको माध्यमबाट संविधान निर्माण भयो। 2047 सालदेखि नै फोल्ड छ। सन्त नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वमा आन्तरिम संविधान भएको थियो। तपाईँको 10-12 वर्षसम्म उत्कृष्ट प्रजातान्त्रिक व्यवस्थाको प्रादुर्भाव भयो मुलुकमा भन्ने लागेको थियो। बीपी बाबुसँग तुलना गरेर समाजवादका नेतृत्व दाता अनि नेपाली काङ्ग्रेसका चाहिने भीष्म पिता उहाँलाई भजाइ खानेहरूले उहाँले 18 महिनामा थेक्नु भएको 15 सालको संसदीय व्यवस्था परिवर्तनपछि त्यत्रो जनमाइन्डेड 48 सालकोलाई 36 महिनामै तुवायो। कसले तुवायो? त्यसले गर्दाखेरि के को बीजारोपण भयो भने भ्रष्टाचारको बीजारोपण। यसको दोषी नेपाली काङ्ग्रेस हो।
गठबन्धनले भ्रष्टाचारको बीजारोपण मात्र गर्यो, भ्रष्टाचारीहरूलाई कारबाही गर्न डगडगायो, डरायो।
होइन, एट फर्स्ट त बिउ छर्ने त कङ्ग्रेस हो नि। नेपालको भ्रष्टाचारको कुरीको झाङ बनाउने, भ्रष्टाचार रूपी कुरीको झाङ बनाउने पनि नेपाली काङ्ग्रेस।
ए
48 सालको त्यत्रो बहुमत, 51 सालको लार्जेस्ट पार्टी, 56 सालको बहुमत, के दिने अब जनताले? जनमाइन्डेड नेपाली काङ्ग्रेसले के दिने? अब खोले जिते, भोले जिते,
हजुर
दलाल जिते, कोही चाहिँ चाहिने साना साना दलहरूलाई लिएर महाप्रसाद पञ्चामित्र दिएर सेरपुली खाने गरेछन्। कसैले चाहिने हलगोरु नभएकाले पजेरो र पराडो जोतेर चाहिने नेपाली यो चाहिने काठमाडौँको सहरमा घुमिराखेका छन्। हामी नेपालीहरूको हैसियत हो। परिवर्तनपछि धेरै टाढा नजाउँ, 46 सालदेखि अहिलेसम्म हामी एक अर्कालाई पहिचान गरेका छौँ, चिनेका छौँ।
हजुर,
हाम्रा हैसियत के थिए? हामी घिउ बेचेर हाम्रो आम्दानी आर्थिक स्रोत हुने, अनाज पानी बेचेर लुगाफाटो हुने, छोराछोरीलाई कपी कलम किन्ने ठाउँका मान्छे। आज
रमेश लेखक र देउपा पनि त त्यही ठाउँका मान्छे हुन् नि।
बिल्कुल उहाँहरू पनि त्यही हो, उहाँहरू पनि भुमरीमा छिरिसक्नु भयो नि। अब यो त के भने तुम भी ठग्गा हम भी ठग्गा, ठग्गा हमारा नाउँ, तुमले ठग्या दुई चार गरेर हामीले ठग्या गाउँवालाको कहानी भयो। यो त ठगै ठगको बथान भएको नि, कसले कसलाई दोष दिने? अब अहिले अझ फेरि अझ रिपिट गरौँ, रमेश लेखकलाई राजीनामा दिएर क बहादुरलाई ल्याए पनि आखिर माटो त त्यही चिम्टाइलो माटो, अनि त्यो बलौटे माटो, अनि पाखामा धान लाएर धानको मौलाउँछ।
त्यहाँ त कोदो लाउने हो, मकै लाउने हो। त्यसैले यो पुरै चाहिँ नि करप्ट भइसक्यो। यो सङ्घीय गणतन्त्र व्यवस्था यति करप्ट भयो कि यसको चाहिँ नि अशब्द आउँछ। अशब्द नभनौँ, उर्वर विद्यार्थी युवा विदेश पलायन, खले झोले दानामाना खाएर मोज मस्ती गर्ने, अरूलाई धम्की देखाउने, हामी जस्तालाई ठोकौँला हे कराइस पनि। अनि कहिले चाहिँ नि अरियाल ल्याउँछु भन्छ एउटाले, ए अरियालको गोले फाटिदिन्छु, एउटाले भने भित्तामा टाँसिदिन्छु। कसलाई टाँस्छ? नैतिकतालाई टाँस्न सक्छ? तपाईँलाई म भनौँ, मेरो 2060 सालमा घरद्वार ध्वस्त भयो
हजुर हजुर। ए माओवादीले?
माओवादीले।
हजुर
मेरो दुईजना प्रधानमन्त्री अनि राजाको सत्ता, हामीले सिंहदरबारको एक दाना र एक निवेदन दिएको छ नि बाउको छोराले देखाउनु पऱ्यो नि। हामी त इज्जत र सम्मान आर्जन गर्न पो राजनीतिमा लाग्या हो। यिनीहरूको जस्तो नपिन्या घट्टा भाग खाने, उद्योग धन्दा कर कारखाना मेहनत आफ्नो क्षमता अनुसार हो नगर्ने, अनि चाहिने फोकटिया चन्दन घिचमिरी लल्लु मोज मस्ती आफ्नो छोरालाई विदेश पठाउने, अमेरिका जापान फ्रान्स कहाँ कहाँ हुन् दुनियाँ पठाउने, अर्काका छोराहरूलाई विद्यार्थी सङ्गठनमा लाग, विद्यार्थी सङ्घमा लाग, युवा जत्थामा लाग भनेर दुई चार पैसा दिएर आनी बानी बिगारेर अब प्याकेट फुड खाने बनाइदियो।
हजुर।
जम्मै चाहिने तपाईँको चाहिने बेसादी बनाइदियो नेपाली छोराहरूलाई, विद्यार्थीहरूलाई नि बेसादी बनाइदिएछ यिनीहरूले। खोइ त यिनीहरूको छोराछोरी कुन विद्यार्थी सङ्गठनमा यिनीहरूका छोराछोरी लडे, कुन विद्यार्थी सङ्गठनमा यिनका चाहिने भाइ भतिजाहरू लडे? अनि के भने बिस्तारै अरू अरूलाई समाप्त गर्दै जाने, आफू आफूलाई रजगज गर्दै जाने, आफू आफू राजा हुने, यस्तो पनि हुन्छ। अहिले विद्यादेवी भण्डारी दुईचोटि हुनुभयो र एउटा महारानीको बिल्डिङ भयो, नत्र होइन प्लिज दुईटा महारानी दुईटा महल हुन्थ्यो नि, रामवरण यादवको एउटा महल, दुईचोटि विद्या भण्डारीका महल, तेस्रोचोटि चाहिँ रामचन्द्र पौडेलका महल, 22-24 राजा बनाउनु खोज्या हो यसलाई।
फेरि अध्यक्ष हुनलाई तयार हुँदै हुनुहुन्छ।
हामी आफ्नो बाबुको अंशबन्डा अंशियार वंशियार भएर खानुपर्छ भन्ने मुलुकमा यो राज्य उनीहरूको अंशबन्डामा जाने हो। पृथ्वीनारायण शाहले एकीकरण गरेर विशाल राष्ट्र नेपाल बनाउने, विभिन्न जाति जनजातिका भाइ बहिनीहरूको एकीकरण गरेर फुल यो बगैँचाको फुलबारी बनाउने।
महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँले। यस्तै हो भने त प्रत्येक 5-5 वर्षमा नयाँ नयाँ राष्ट्रपति, नयाँ नयाँ महल, नयाँ नयाँ सुरक्षाकर्मी, यस्तै हो भने त अबको 100 वर्षमा 20वटा महल, 40वटा महल हुने निश्चित छ। अझै उपराष्ट्रपतिको गर्ने हो भने त 80-100वटा राजाहरू हुने निश्चित छ।
त्यो राजा त 20-40 मात्र भए। संसदमा 884 सांसदज्यू हुनुहुन्छ।
छोटे राजा हो तिनीहरू पनि।
ओहो, छोटे राजा के अब त्यो के भन्ने अब त्यो त त्यो छोटे राजा राजै भन्न त अशब्द भयो त्यो। जसो नेता शब्दको हो अभ्रम बनाएर बस्तीमा जाने बाटो राखेन, त्यस्तै किसिमको त्यो चाहिँ राजा शब्दको अभ्रम नभनौँ।
हजुर
तिनीहरूलाई के भने ठेकेदार भनौँ, ठेकेदार, बस्तीका ठेकेदार, समाजका कलङ्क ठेकेदार, गुणस्तरहीन भएको योजनाहरूलाई सबल बनाउने, कागजको घोडा दौडाएर बनाउने ठेकेदार, अनि पर्सेन्ट अग्रिम पर्सेन्ट खाने ठेकेदार, उहाँहरूलाई त्यो भन्ने हुन्छ।
हजुर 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 हजुर।
छोटे राजा नभनौँ, उहाँहरूलाई चाहिँ ठेकेदार भनौँ, दलका ठेकेदार।
राजावादीहरूको आन्दोलन आउन अब 12 घन्टा मात्र बाँकी छ, भोलिदेखि सुरु। यसैको पूर्व सन्ध्यामा दुर्गा प्रसाई भन्ने थुनामा छन्। विगत 3 वर्षदेखि दुर्गा प्रसाईले जुन माहौल बनाएका थिए त्यो न राजेन्द्र लिङ्गदेनले बनाए न अन्य राप्रपाका नेताहरूले बनाए। तर दुर्गा प्रसाईप्रति राप्रपाका नेताहरूको विमति छ भनेर भन्छन् नि अहिले, के हो सत्य कुरा बताइदिनुहोस् न।
अब म सेन्टर कमिटीको धेरै कुरामा त जानकार छैन।
हजुर
राप्रपा भनेको के हो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैकल्पिक शक्तिको चाहिने नेतृत्व गर्न जन्मेको पार्टी हो।
हजुर
यसमा कमी कमजोरीहरू के के छन् I don't, मलाई थाहा छैन।
हजुर।
मलाई एउटा थाहा छ, प्रजातन्त्र, सङ्घीयता, निरङ्कुशता, तीनवटा शब्दमा
निरङ्कुशता त तपाईँहरू भित्रकै भयो नि, राजाको पूर्व राजाको कुरो भयो त्यो।
हो। इसी माने त हिन्दुस्तान मार खाए, सीता ल्याउने हनुमान पाक पाउने गुनु। राजाका कृपाले मुलुक एक भयो। राजाकै कृपाले विदेश नीति अप्रोच गरेर असंलग्न परराष्ट्र नीतिको सबल नेतृत्व राजाबाट गरिएको छ, स्वर्गीय राजा वीरेन्द्र महेन्द्रबाट। बाङडुङ सम्मेलनको प्रथम होइन, एसियामा भारत देशले नेपाल चाहिने हाम्रो बफर स्टेट हो भने होइन, तर राजा महेन्द्रको सबल कूटनीतिक नेतृत्वको भूमिका निर्वाहबाट असंलग्न परराष्ट्र नीतिको सदस्यता ग्रहण गरिबक्स्यो र 60 सालको बाङडोङ सम्मेलनदेखि वीरेन्द्र सरकारको चाहिने 116 राष्ट्रसङ्घको शान्ति क्षेत्र प्रस्ताव सफल हुन राजनेतृत्व भने त्यो हो।
देश बचाउने राजा महेन्द्र हुन्।
बिल्कुल राजा महेन्द्रले त यस्तो राम्रो सफल कूटनीति गरिबक्स्यो, विशाल चाइनाबाट मित्रवत सम्बन्ध कायम गरेर उद्योग धन्दा कल कारखाना। आज दुःख लाग्छ, छोटी मुख बढी बात गरौँ भने नेतृत्वमा छैन, दल हो भने खबरदारी गरौँ भने चाहिँ प्याकेजमा दल छैन। अहिले त यो चाहिँ के अरे दलसल नभएर यो राष्ट्रको धर्म र असल अभिभावकको लागि यो सिद्धान्तको धज्जी उडाउनेबाट कहाकुल भएका जनताहरू स्वतःस्फूर्त रूपले आउने हुनाले एक लाखौँ उठ्छ, यो विश्वस्त छ।
भोलि लाखौँ जनता आउँछन्।
बिल्कुल स्वाभिमानी नेपाली नागरिक जनसुकै आउँछ। यो राप्रपा होइन नि, यो राप्रपा मात्र होइन,
कति दिनसम्म आन्दोलन हुन्छ बताइदिनुहोस् न जनता।
निरन्तर हुन्छ। यिनीहरूले 2062-63को 19 दिने आन्दोलन गरे होइन। यो राष्ट्रको धर्म, यो राष्ट्रको संरक्षण, सम्वर्धक र असल अभिभावक नहुनसम्म यो लडाइँ लडिन्छ।
देशमा राज संस्था स्थापना नहुन्जेलसम्म अनवरत रूपमा आन्दोलन हुन्छ, नाकि रातारात राजेन्द्र लिङ्गदेन गएर तपाईँलाई उपप्रधान तथा ऊर्जा मन्त्री अथवा कुनै मन्त्री बनाइदिउँला, आउनुहोस् मिल्नुहोस् भनेर सम्माननीय प्रधानमन्त्रीले भन्यो भने त्यसमा राजेन्द्र लिङ्गदेनको अब हस्ताक्षर हुने छैन, अब मिल्ने छैनन् भनेर बताइदिनुहोस् न त जनतालाई।
उहाँले सायद त्यो नगर्नु होला, उहाँको पर्सनल कुरा हो, जानु पनि सक्नुहुन्छ होला। हिजो चाहिँ नि हाम्रो नेताहरूको पनि म एउटा कुरा के भन्छु भने हाम्रो प्रजातान्त्रिक राष्ट्रिय प्रजातन्त्र पार्टीको साँचो बिउ बिनेटी रोपाइँ गर्ने तम तयारी हुँदाहुँदै चटक्क हाम्रा नेताजीहरूले एउटा चाहिँ काङ्ग्रेसको साथ लिएर प्रधानमन्त्री हो, अर्को एमालेको साथ लिएर हुनुभयो। यी चाहिँ के भन्दाखेरि बेसारूपी पर्सनल गाथा र व्यथासँग त म चाहिँ केही भन्न सक्दिनँ, उहाँलाई नै सोद्धा, नेताज्यूलाई सोद्धा
कसरी विश्वास गर्ने त जनताहरू कुन आधारमा आउने त? भोलि राजेन्द्र लिङ्गदेन 2 दिनको आन्दोलनपछि एकाएक केपी शर्मा ओलीसँग मिलेर फेरि यही प्रणालीमा मन्त्री भएर आएर ल अब जानुहोस् है सबैजना घरतिर, सक्यो हाम्रो आन्दोलन, आन्दोलन मेरो मन्त्री पाउनको लागि थियो भन्ने दिन आयो भने जनताहरू किन आउने काठमाडौँ, किन आन्दोलन गर्ने तपाईँहरूको लागि?
त्यो दिन होइन। मैले अघि भने नि, यो त एउटा राप्रपा, हाम्रो राप्रपाको मात्र होइन नि, हाम्रो नेताज्यू राजेन्द्र लिङ्गदेलको मात्र होइन, यसमा त 44वटा सानसाना घटकहरू, सबै राष्ट्रवादी घटकहरू एकातिर मिलेका छन्। अर्को राष्ट्रिय भावनाले र धर्म संस्कृतिको भावनाले ओतप्रेरित भएका विभिन्न काङ्ग्रेस, एमाले, माओवादीका नेतृत्वदायक भूमिका निर्वाह गर्ने सच्चा सपुतहरू त लागेका छन् नि। हजुरको यो हो, मिडियामा हजुरलाई थाहा छ, म त मिडियाबाट मात्र सुनिरहेको छु, आज संसदमा बोलिरहेका छन्। यो संसद भवन भने त चौतारी पो रहेछ त, नियम कानुन बनाउने थलो भनेर मैले सोचेको थिएँ, अथवा मैले परिकल्पना गरेको के भने संसदमा नियम बन्छ, कानुन बन्छ, दण्ड र पुरस्कारका निकायहरू क्रियाशील हुन्छन् अनि मुलुकको सुशासन बन्छ भनेको त यहाँ त बेहुलो मरोस् बेहुली मरोस् बाहुन दक्षिणा काम भन्थ्यो हाम्रो पश्चिममा।
हजुर हजुर
यो बेहुलो मरोस् बेहुली मरोस् बाहुन दक्षिणा काम, त वामपन्थी होइन साथी, म दक्षिणपन्थी होइन, म घोर वामपन्थी पनि होइन। ओ धान लगाएर तिन दलले सुप खाएर हिउना दिना खुर्र पसिना निकालेका, अनि जुगा मोटा जस्ता मोटाएका, अनि त्यो जुगाको चाहिने तल पातमा अरू पनि छलबलाएका, झोलेहरू छलबलाएका, झोलेहरू मात्र छलबला छ नि, आम जनता छलबलाएको थोरै छ, झोलेहरू मात्र भोलिको लागि त्यहाँ चाहिने प्रधानमन्त्रीज्यूको चाहिने आदेश पालना गर्न आउँछन् कि भन्ने उनलाई आशा हो, तर आउँदैन।
हजुर
उहाँहरू पनि स्वाभिमानी नागरिक हो नि।
हजुर।
काङ्ग्रेस एमाले माओवादी मात्र होइन, स्वाभिमानी नागरिक त एमालेमा मेम्बरसिप लिने, म राप्रपामा मेम्बरसिप लिने, म देखि लिएर थुप्रै नेपालमा उब्जेका दलहरूका पनि नागरिक हो नि। राष्ट्र त सबैको हो।
त्यति मात्र कहाँ हो त? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि 9 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमाले कब्जा गर्नुपर्छ भनेर निर्देशन दिएका छन्।
कागजको खोस्टो त्यो चाहिने के भन्दाखेरि योजना सम्पन्न गरेको, फारफार गरेको चाहिने योजना हो र राष्ट्र धर्मको लागि नालापानीमा पोल्टोमा ढुङ्गा राखेर लडे नेपाली होइन। यिनीहरूले खुसखुस खुसखुस दाना खाएको चाहिँ नि दिउँसभरि चाहिँ नि कालापानीमा बुट बज्न दिँदैनौँ भनेका हिजोका दिनमा ताजा छन् नि, धेरै इतिहास नजाउँ। भारतीय विस्तारवाद मुर्दाबाद, कालापानीमा बुट दिन्नौँ भन्थे। अरे बाबुजी माहौल तयार नहीं हो रहा, हमारे पार्टी में जनमत नहीं आ रहे हैं, आप जो कहेंगे तो करेंगे भनेर उहाँ हस्ताक्षर गरेर आउने। परराष्ट्र नीति भने खुसखुस खुसखुस एकलकाण्ठे नीतिको अप्रोच गर्ने अनि परराष्ट्र नीति आउने चरित्र हुनु पऱ्यो नि।
त्यो भनेको, त्यो बोली भनेको अराजक हो।
महान अराजक, अराजक मात्र होइन,
त्यसो हो भने भोलि कदम कदाचित राजावादीहरू र एमालेका युवा सङ्घका कार्यकर्ताहरूबीच झडप भयो, केही अप्रिय घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिने?
सरकारले लिने, सरकार हो भने सरकारले लिने, उग्रवादी हो भने बालुवाटार सिंहदरबार छोडेर हिँड्ने
तीन कुने घटनामा त कसैले पनि लिएनन्।
होइन। अब त्यो तीन कुने घटना मैले अघि भने, उहाँलाई चाहिने आफ्नो मागै नगर्न पाउने। हामी मिडियामा देखेको छु, मिडियाबाट सुनेको छु, प्रत्यक्षदर्शी होइन है।
हजुर,
मिडियामा देख्दाखेरि त दुर्गा प्रसाद आइपुग्नै भएको थिएन, त्यहाँ राष्ट्रिय धुनी बजिराखे, गानको धुनी बजिराखेको छ, केही नेताहरू गइराखेका छन्। संयुक्त आन्दोलनको चाहिने नेतृत्व गर्नुभएको हो नवराज सुवेदीलाई चाहिँ अश्रु ग्यास आएर त्यहाँ ढल्नु भएको छ। एकजना चाहिने नेताले उठाएर उतातिर बुढो मान्छे लगेर जानु भएको छ। बुढो र बालक हुन्छ नेतृत्व? नेतृत्व युद्धपोतमा जाँदा हुने नेतृत्व पनि कमान्डिङ कमान्डर हुन्छ। यो त युद्धपोत होइन नि। राज्यमा आफ्नो हक अधिकार हामीले माग्न नपाउने। उहाँहरू भन्नुहुन्छ हामी जेल कुरेका नेरकुटी, ए ज्यान मारे जेल कुर्या हो र भने, हामीले त ज्यान मारेर जेल कुर्या होइन नि। हामी त राष्ट्रको धर्म, संस्कृति, परम्परा, संविधानले उद्धृत गरेका वस्तुगत कुराहरू माग गरिरहेका छौँ। मानवीय कुराहरू भने हामी मानव होइन। मानव अधिकार सबैलाई प्यारो छ। उहाँहरूको लागि मानव अधिकार, छोराछोरीहरूको लागि, उहाँहरूका छोराछोरी तस्कर गरेर पनि धरोटीमा छुट्ने, फोकटिया चन्दन घिचमेरी लल्लु भन्छ अझ, फोकटिया पैसा धरोटी राखेर छुट्ने। अनि के गरिब गुर्दाका चेलाचेली 12 पास भएर आफ्नो ब्याङ्कमा चाहिने गडो धडो राखेर चाहिने विदेश रोजगारमा गया हो र भने। त्यसैले उहाँहरूको त्यो मरिन मर्तान क्या कर्तावाला हो क्या।
अदालतमा मुद्दा पुगिसकेपछि एउटा नजिर स्थापित हुन सक्ने आधारहरू छन्। त्यो के हो भने अस्ति पोखरामा युवा सङ्घको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा पोर्टुगल सोटुगल केही पनि हुँदैन, आन्दोलनमा आउने हो, जाई लाग्ने हो, धुलो पिठो बनाउने हो भन्नुभएको छ। त्यो हो भने त तीन कुनेको आन्दोलनमा पनि पोर्टुगल सोटुगल केही पनि भएन, गाडी पनि हुर्किएर आयो, ढुङ्गा मुढा पनि हाने। त्यो हो भने त तिनीहरूलाई पनि त निशर्त रूपमा आस्थाका बन्दी भनेर छोड्नुपर्ने होइन र?
बिल्कुल बिल्कुल छोड्नुपर्ने। अब यहाँ त गलत भयो नि। उनका खोले झोलेहरू त तपाईँको चाहिने न्यायालयमा छोले घोले छन्, प्रशासनमा झोलेहरू छन्, यसम्यानहरू चाहिने नेतृत्व दिएको छ, कहाँ छ त? उनीहरूले स्वच्छ नेतृत्व अहिले परिवर्तन पछिको कुरा गर्छु मात्र, धेरै होइन, यो महिनाभित्र हेर्नुहोस्, प्राधिकरणमा नियुक्ति गर्दा न्यायपूर्ण ढङ्गले गरे कि, गभर्नर नियुक्ति गर्दा हेर्नुहोस् त, गभर्नर नियुक्ति गर्दाखेरि पहिला चाहिँ ललिपप दियो, गुणाकर भट्ट धेरै राम्रो असल आचरण भएको भने, हुन पनि हेरिराखेको छु मेरो आँखाले, देखिरहेको छु चस्मा नलगाएर, आहा शुद्ध छविको, श्रमजीवी परिवारबाट जन्मेको, अध्ययनशील, अमेरिका गएर डिग्री गरेर आएको, पैसा लगानी होइन क्षमता लगानी गरेर डिग्री लिएर आएकोलाई बार्गेनिङ गरेर फोल्ड मान्छेहरूलाई, धनाढ्य मान्छेहरूलाई बोराको हिसाबले पैसा लिएर नियुक्ति गर्ने, जनमतबाट बहिष्कृत भएको मान्छेलाई गभर्नर बनाउने, यही हो सुशासन, यही हो मानव अधिकार, यही हो चाहिने समानता। अब यस्तो समानतालाई धज्जी उडाइकन एकमानता, I am right other is bad, यो डेमोक्रेट हो नि, यो त जम्मै म्यामोक्रेट। मलाई सोध्नुहुन्छ नि म्यामोक्रेटका पात्रहरू, म्यामोक्रेटका भुइँफुट्टाहरू बुरुक बुरुक उचालिरहेका छन्, किनभने दाना माना जान्छ। अनि आम नेपाली विभिन्न दलका मेम्बर भएकाहरू किन जान्छन्? उहाँहरू किन जाने? काठमाडौँको जनता यिनीहरूका त रैती हुन्। यिनीहरूले चाहिने गुटी बेचेर खानुहुने, यिनीहरूले गौघाट पानीघाट बेचेर खानुहुने, यिनीहरूले चाहिने के भन्दाखेरि तपाईँको चाहिने खोला रोडा बेचेर खानुहुने, यिनीहरूले गुटी बेचेर खानुहुने। हाम्रो परम्परा त राजस्व देवस्व भन्थे। यी राजस्व र देवस्व खाने मान्छेलाई खानाले के मान्छन् यिनीहरू? यिनीहरू मानवै होइन, यिनीहरूसँग मानवतै छैन। यिनीहरू त राजा मिजाजको जस्तो छुयो नै कि सुन हुने भइदियो भने त्यो पनि छुइदिन्थे यिनीहरू। उहाँहरूको त्यो यस्तो दलिद्र मनस्थिति भइसक्यो नेतृत्ववर्गहरू हुन पनि हो। तपाईँको चाहिने मैले एउटा धमिरा भन्ने लेखेको छु।
हजुर,
गरी खान देऊ यो देशका धमिराहरू, बाँची खान देऊ यो देशका धमिराहरू, त्यो तिम्रो के गयो विगतमा यो देशमा, तिम्रो को मर्यो यो युद्ध पोतमा। यिनको को मरेछ देखाउनुहोस् न। त्यसै आम जनता मरेछन्, हाम्रा निकटका भाइ बहिनीहरू मरेछन्, हाम्रा निकटका सम्पत्तिहरू लुटिएका छन्।
जनता मरेका छन्, आम नेपाली जनताहरू मरे।
काङ्ग्रेस मरोस्, एमाले मरोस्, राजनेता भनेको त राजा वीरेन्द्रले अदालतलाई फैसला गर, नागरिकता विधेयक भन्यो, अदालतलाई दियो, न्याय सङ्गतले दिन मिल्दैन भन्यो।
हजुर
अनि गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ त युद्ध भइराखेको छ, माओवादीले यस्तो गर्यो, अब त भुट्नु पर्यो। के राजाले ल्यायो हो त्यो त के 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 विमान भन्यो, त्यो नाइट भिजन पनि के भिजन राजाले ल्यायो।
हजुर,
त्यो त्यति बेला त गिरिजाप्रसाद नै हुनुहुन्थ्यो।
हो,
त्यो गिरिजाप्रसादले नाइट भिजन ल्याउने, अनि त्यसपछि गएर राजालाई चाहिने सेनापति प्रमुख भएको हुनाले अधिपति के के अधिपति भन्छ,
मार
अधिपति भएको हुनाले उहाँलाई चाहिने सोधिने गर्दा नेपालीले नेपालीलाई मार्नु हुँदैन, वार्ताकोबाट समाधान गर्यो भने भनेको शब्द के दलहरूले बुझ्दैन भने यिनीहरूलाई के के चाहिने यो चाहिने मांसाहारी हुनु परेको छ, मानवीय मांसाहारी किन हुनु परेको छ भने शाकाहारी हो, बुद्धको देश हो, बुद्धत्व प्राप्त गर्न नसके पनि ध्यान त गर।
काङ्ग्रेसमा अरू नेताहरू विवादितमा तानिए पनि शेरबहादुर देउपा थोरै मात्र विवादितमा तानिने नेतामा पर्थे पहिले। तर पाँच पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा आँखामा सामान्य चेकअप गर्नको लागि थाइल्यान्ड, फलोअपको लागि सिङ्गापुर, यही देशमा उद्योग धन्दा खोलेर यत्रो राजकाज चलाएका पूर्व राजा ज्ञानेन्द्र शाह बिमारी हुँदाखेरि यही देशको हस्पिटलमा उपचार गर्छन्। तपाईँको ठाउँको नेता एउटा डडेलधुरामा सामान्य अस्पताल पनि बनाउन सकेनन्, फेरि तपाईँहरू उहाँलाई नै मतदान दिएर ल्याउनुहुन्छ अनि भन्नुहुन्छ गणतन्त्र फाल्छौँ भनेर।
इसी माने त अब भन्नु आउँछ। त्यसैले स्वदेशी पूज्यते राजा, राजा स्वदेशमा पूज्य हुन्छ, विद्वान सर्वपूज्यता। नेतृत्व राजालाई के हुन्छ भने जनता भए राष्ट्र भए म राजा हुन्छु भन्ने हुन्छ। उहाँहरूलाई दल भए पुग्यो, दलको उपाध्यक्ष, दलको सचिव, दलको चाहिने नेताहरूले जे जे भन्यो त्यो गर्नु परेन। उहाँहरूले त ए मान्छे बेचेर पैसा आउने हो कि भुटनारी सरकारले कति बोरा आउने हो, सहभागी भयो नि त। अनि त्यो कुलेखानी सुलेखानीबाट कति पैसा आयो, बाबुराम भट्टराईले भन्नुभएको छैन, मलाई थाहा छ शेरबहादुर प्रचण्ड केपी ओलीले खायो भनेर। ती बाबुराम जिउँदै हुनुहुन्छ नि, उहाँ प्रधानमन्त्री होइन।
हो,
हामी जाबोले त सुनेको कुरा भन्यो, मिडियाको कुरा भन्यो, त्यो फोल्ड होला, फेसबुक हेऱ्यो, बाबुराम भट्टराईले भने फोल्ड त होइन नि। अनि
देशमा प्रधानमन्त्री भइसकेका मान्छे, विद्वान मान्छे, विज्ञ मान्छे।
विज्ञ मान्छे, अनि उहाँले त्यो भन्नुभयो। यो त कस्तो भएको भने हामीले उहिले हाम्रो पुर्खाबाट के सुनेको थियौँ भने, ए बाबु दोहोरी गीत गाउने देउडे खानदान मामाली फुपाली चोखो हुनुपर्छ है, नत्र भुर्रा उडाएर भाग्छ भने। अब त्यत्रो विशाल संसदमा बोलिराखेका छन्, तैँले ओम्नी काण्ड गरी, तैँले गिरिबन्धु गरी, तैँले लाउडा गरी, तैँले व्हाइट बडी गरिस्, बाफ्रे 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 बाफ्रे। हेर्नुहोस् त यो क्यारिडोर, बागमती क्यारिडोर सम्पदा सूचीमा, विश्व सम्पदा सूचीबाट आएन। ल हेर्नुहोस्, आज क्यारिडोर तयार गर्दा गर्दै आंशिक रूपमा सफा त अहिले भएको छ।
हजुर,
यो चाहिँ नयाँ उसमा गाडी त समतारै देखिया एसी गाडी काइने गमलामा ल पिपल बोर्ड हुन्छ? ल सुन्नुहोस्, यो वन सम्पदाले विभूषित भएको मुलुकका जनताले गमलामा लहरे पिपल राखेर हराभरा बनाउने रे। बागमती करिडोर,
करिडोर,
यो करिडोरलाई गमलामा पिपल लगाउने अनि कागजको घोडो दौडाएर मच्छी पालन गर्ने,
हजुर।
कागजको घोडा दौडाएर कार्यकर्तालाई बाख्रा पालनको नगद टोकन मनी दिने,
हजुर।
गाई गोरु भैँसी किसानको नाममा दिने, चाइनाका यो चाहिने के भन्छ यो ह्यान्ड पावरहरू, यो ट्र्याक्टर साना साना हाते ट्र्याक्टरहरू, अब तपाईँको जाने डाँडा काँडा पनि हाते ट्र्याक्टर बाँडेछ।
हजुर। हाते ट्र्याक्टरहरू। हजुर। हजुर।
गाईबस्तु नपाल, हाम्रा पुर्खा के भन्थे, पेट मैलो गडो मैलो भन्थे। गाईबस्तु पाल्यो भने गडो पनि मैलो भयो, अनि दुध खान पायो पेट पनि मैलो भयो, भैँसी पाल्यो पेट गडो मैलो भयो। हामी घरमै सोतर बनाउँथ्यौँ। परिवर्तन आइसकेपछि कागजको गडो दौडाएर तपाईँको चाहिने मल युरिया डिएपी के के हुन् दुनियाँ, अनि बेसादी पदार्थ ल्याएर आउने।
हजुर। हजुर।
हामीले अस्ति भर्खरै मात्र लेटेस्ट यो एक महिना म काठमाडौँ आएको 25 रुपियाँमा टमाटर किने, हिजो चाहिने 100 रुपियाँ पुग्यो। हाम्रो गोलीबिँडा 20 रुपियाँमा। यहाँ त उपभोक्ता र उत्पादनकर्ता खत्तम, बिचकौलिया कि मस्ती। अब भन्नुहोस्, विश्वको सबै राष्ट्रको प्रमुख राष्ट्र अमेरिकाले भ्रष्ट भनेको शब्द अस्ति भर्खरै होइन डोनाल्ड ट्रम्पले भन्नुभएको।
हो, अहिले पनि विवादित व्यक्तिहरूको भिसा फटाफट रद्द गर्दैछ
अब रद्द गर्यो, भिसा कसको गर्यो? अब त्यो चाहिँ चाहिने तीर्थ उहाँको बुढाबुढीको भिसा त रद्द गर्यो।
सहसचिवले भन्नु। हजुर। हजुर।
अनि यी संसदमा बसेकाहरूको रातो पासपोर्ट र भिसा किन नगर्ने? यदि सच्चा मित्र राष्ट्र हो, यदि सच्चा संयुक्त राष्ट्र सङ्घ हो, यदि मानव अधिकार विश्वव्यापी रूपको संरचनाबाट सुसज्जित भएको विश्वका मानवको मात्र हो भने यी जम्मैलाई चाहिँ कटघरा उभ्याउनुपर्छ।
हजुर। नेताहरूको पनि गर्नुपर्छ भन्ने मान्यता।
बिल्कुल बिल्कुल नेताहरूको तपाईँको परिवर्तन पहिलाको भने पनि म त त्यो पनि तयार।
हजुर।
अब परिवर्तन पछिको हाम्रै सामान्यमा उहाँहरूको बाबुको नाम किन भेट्ने? बिचरा सम्माननीय केपी ओलीको बुबाको नाउँ उहाँलाई कटघरा किन उभिने?
हो, उहाँको के दोष?
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाका बुवालाई यहाँ कटघरा किन उभ्याउने? सम्माननीय जिउँदा चाहिने के अरे प्रचण्डका शाखा सन्तानलाई किन उभ्याउने? तपाईँको अहिलेसम्मको सम्पत्ति विवरण हजुर यो छ भनेर भन्दा त पुगिहाल्यो नि। यो कहाँबाट ल्याइबक्सिया हजुर? राजा मिजाजको जस्तो हो, वरदान छोएर सुन्नुहुने त हो कि त्यो त नहोला भनेर उहाँलाई सोध्यो भने उहाँ के भन्नुहुन्छ?
हजुर।
त्यसैले अब एउटा चाहिँ नि हिन्दी फिल्म छ कि हजुर, नायक भन्ने, 24 घन्टामा ट्याक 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 गरेर किन हामीले चाइनासँग माग्ने, किन भारतसँग माग्ने, दौत्य सम्बन्ध कायम गर्ने, असंलग्न परराष्ट्र नीतिलाई सजाउने, नैतिकताको पाठ आउँदा पिँढीलाई सिकाउने, आफू नैतिकवान बन्ने, नैतिकवानले नेतृत्व पाउने, न कि यो चाहिने मासु भात खाएर दारू भात खाएर ले भयो भने त त्यसै यो मुलुक सपडिगयो नि।
हजुर।
हामीले किन यो बजेट छैन, पैसा छैन, ल अस्ति जाने पैसा छैन भन्ला त्यो एउटा मान्छे संसदमा हो कि कहाँ हो, परदेशवाला हामीलाई यति पैसा चाहियो भनिरहेको छ, परदेशले हामीलाई अधिकार सेन्टरले दिएको छैन भने अनि यो परदेशको आश्रय किन? 884 जना बिना चाहिने लोकसेवाका जनसेवा पनि, जनसेवा भने त एक रुपियाँ नखाने हो नि, हामीले पनि जनसेवा गरे हो नि।
हजुर।
पञ्चायत भ्रष्टको पञ्चायत शासकहरू थालु उहिलेका प्रधानमन्त्री त जाँतो ढिक्कु कुटेर आएका अतिथिहरूको सत्कार गर्थे। यिनीहरू बाहिरबाट अतिथि आए नै सोल्टीमा, अतिथि आयो कि हायातमा, रिसोर्टमा, यिनका अतिथि। अतिथि पनि को भनेपछि लाजको मन।
बिचौलियाहरू।
राष्ट्र प्रमुखहरू जाँदा बेइज्जतीपूर्ण मैले सुनिरहेको छु, मलाई त थाहा छैन।
हजुर।
मैले के सुने भने परराष्ट्र मन्त्री जानुभयो, भव्य स्वागत भयो, एकचोटि देखाएको थिएँ मिडियामा।
हजुर।
अनि प्रधानमन्त्रीजीले पठाउनु भएको रहेछ, मलाई बोलाइदिनुहोस् न कृपया भन्नुभएको रहेछ।
फुर्सद छैन भनेछ। एकचोटिको याद आयो मलाई, परराष्ट्र मन्त्री सुषमा स्वराजको पाला, परराष्ट्र मन्त्री त्यो हुँदाखेरि
हजुर।
यो दिनको एकजना भेट्न जाने रे।
ए
काङ्ग्रेस गयो भने भोलिपल्ट एमाले जाने, एमाले भोलिपल्ट गयो भने जाने। विद्यादेवी जिउँदै हुनुहुन्छ, उहाँ पनि चार चारचोटि पुग्नु पऱ्यो। यिनीहरूको त्यो चाहिने के भन्यो के गर्दा गर्दा के के भने उनको उहाँहरूको शब्दै के हो, त्यो हाम्रो जस्तो मिलाउने, हाम्रो बिहाभरिमा मिलाउँछन् नि, तपाईँको साग खुवाउने भन्छन् हाम्रो चलनमा।
हजुर हजुर ए
अहिले त के भयो बनाउने, यहाँ त अर्कै भाषा छ,
लमै समय लमी भन्छ।
यस्तो चाहिने बनाउने, त्यो गराएर यिनीहरूलाई त वेल्डिङ गरिदिएको उहाँको शरणले। अब के विदेशी चलखेल भयो भनेर भन्ने, शेरबहादुर विदेशी चलखेल भयो भन्ने, अनि तपाईँको चाहिँ केपी ओली विदेशी चलखेल भयो भन्ने, प्रचण्ड चलखेल भयो भन्ने, यिनीहरू जिसका सीता खाना उसका गीता गाउने कर्मकाण्ड गर्ने, अनि नेपाली जनतालाई बेखो बनाउने, कसलाई बनाएको बेखो?
जनताहरूले किन पत्याउने त?
त्यही त अब नपत्याउने दिन आएर भोलिको सफल हुन्छ हाम्रो। भोलिको आन्दोलन सुशासनको लागि हो, भोलिको आन्दोलन राष्ट्रिय धर्मको लागि, संरक्षण सम्वर्धनको लागि हो, न कि कुनै दललाई प्रधानमन्त्री बनाउने, माननीय बनाउने, यिनीहरूको गभर्नर बनाउने, यिनीहरूलाई चाहिने सेना प्रमुख बनाउने, यिनीहरूलाई ऊ बनाउने। अब सेनाका कुरा, प्रशासनका कुरा, प्रशासन त सबको साझा हो नि। लोकसेवा आयोगबाट मान्यता प्राप्त गरेको राष्ट्रसेवक कर्मचारी जो हामी पिल्सन खाने हो भोलि, आम जनताको खुन पसिनाबाट आर्जन गरेको सम्पत्ति खाने राष्ट्रसेवक कर्मचारी कसै पार्टीको दलको झोले हुन्छ, त्यसको सन्तानले महादुख पाउँछ। त्यसैले सच्चेला आजैको रातबाट सकिन्छ उहाँहरू। सत्यमेव विजयते, सत्यको विजय यो धार्मिक देश हो, सत्यको विजय हुन्छ।
तपाईँहरूलाई आशा छ यो देशमा राज संस्थाको स्थापना हुन्छ।
अभिभावक चाहियो, राज संस्था अभिभावकीय भूमिका निर्वहन गर्न सबल छ। यो राष्ट्रको हकहितको लागि काना झोलाले लुक्रिङ्ग जाने ज्ञानेन्द्र राजा जस्तो हो कहाँ पाउँछ? इतिहास हेर्नुहोस् त, इतिहास भोलि भन्ने अहिले भन्ने हो र इतिहास। राजा ज्ञानेन्द्र मुलुकको सङ्कट विमोचन गर्न खातिरमा कलिलो उमेरको दुई बालक राजा भयो। जबरजस्ती राजा दरबार हत्याकाण्डपछि बनाउने को, राज्य विशेष गराउने को? काङ्ग्रेस एमाले होइन। राज्य विशेष गराउने काङ्ग्रेस एमाले होइन कि राप्रपाले गरायो त्यो, कि अरू साना दलले बनायो? राज्य विशेष गराउने त्यो, कराउने पनि त्यही। हाम्रो भाषामा भन्छ उही भालु कोल पेल्ने उही भालु पिना खाने,
हजुर
उही भालु कोल पेल्ने उही भालु पिना खाने। हेर्नु त कति सजिलो शब्द। आफै राज्य विशेष गराउने, दामभेटी चढाउने, अनि माओवादी आइसके पछाडि
हजुर हजुर
यो सामन्ती राज्य मान्दैनौँ भनेपछि लौ त लो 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 तिमीहरू राज्य चलाऊ, म राज्यभन्दा बाहिर जाँदैन, तपाईँहरू चलाउनुहोस्, म चाहिँ नै बस्छु भनेर थुक्क राजा 18 वर्षसम्म त्यहाँ बस्दाखेरि बाफ्रे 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 ऊ महाराजा बने यिनीहरू।
हजुर
विश्वको राजा त अमेरिका थियो, ठुलो राजा।
हजुर।
अब यो भुरे राजा बने, यो शासनले नपत्याउने भइसकेका छन्, अझ त्यति पनि हामी राजा हौँ भन्छन्, लाज घिन पचाएकाहरू।
जनताहरूले गृह जिल्लामा जाँदाखेरि टोयलेटमा थुनिदिन्छन् अहिलेका नेताहरूलाई त।
ए हजुर, टोयलेट त अब कुरै छोड्यो, टोयलेट त अब हाम्रो गाउँतिर सानसानै टोयलेट हुन् कि यिनी त एट्याच बाथरुममा परे पानी, हेलिकप्टरमा गएर दिशा गर्न आउने, अनि हेलिकप्टरमा बिहा भए भोज खान जाने।
हजुर।
नेताजीहरूलाई के भन्ने? अनि
तपाईँकै गाउँको आर्जु देउपाले त्यसरी हेलिकप्टर चढेर जानुभयो।
उहाँ मात्र कहाँ हो र, यो त जम्मै गए भने वामपन्थी, घोर वामपन्थी पनि गए, सर्वहारा निमुखाको वर्गको उत्थान गर्ने गए, समाजवाद भनेको चाहिने धनी पुँजीको पार्टी हो भन्ने एमाले, 47 सालमा संविधानलाई आलोचनात्मक संविधान भन्ने एमाले, सर्वहारा निमुखा वर्गको उत्थान गर्न खातिरमा यो जनयुद्ध हो भन्ने माओवादी लुटेरो, गरिखानेलाई जम्मैलाई लुटिदिने, भएका पूर्वाधारहरूलाई नष्ट गरिदिने, आग झल्किदिने, मठ मन्दिर स्वागत गरिदिने। अहिलेको जति मठ मन्दिर कहिले भन्दैन, किन भन्यो भने त्यो प्रभु गरेर माफ पाऊँ भनेर यो मठ मन्दिर निर्माण गर्नलाई पैसा लागेको छ नि। हेर्नुहोस् त, मेची टु महाकाली।
आङ्काजी शेर्पा जसले पहिले यो मन्दिरहरूको धर्महरूप्रति ठुलो विरोध गर्थे, अहिले चाहिँ एकाएक मन्दिरतिर दर्शन गर्न गएका छन्। पहिले मन्दिरमा थुक्ने, मन्दिर हुनु हुँदैन, मन्दिर हटाउनुपर्छ भन्ने आङ्काजी शेर्पा अहिले तपाईँले हेर्नुभयो भने उहाँ धर्मकर्ममा फर्किसक्नु भएको छ, मन्दिरमा दर्शन गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, माफी माग्नुहुन्छ। यो देशमा साँच्चीकै के देवताको दैवी शक्ति छ त?
उहाँ त धेरै ठुलो नेतृत्वमा आउनु भएको छैन जस्तो लाग्यो।
आउनुभएको छैन।
नेतृत्वमा अब त्यो के भन्दाखेरि अब चाहिने किराँत चाहे किराँत हो,
विवादित अभियन्ता हो उहाँ। हजुर
चाहे उपल्लो किराँत हो, चाहे राई हो, लिम्बू हो, खम्बु हो, नेवार हो, थारू हो, बाहुन हो, छेत्री हो, हामी त विभिन्न जातिमा एकताबद्ध भएको नेपाली समाज हो नि।
हजुर हजुर
हामी 90% ओमकार परिवार भनेको एउटै हिन्दू गोत्र वंशका हो कि दलित हो? अब अहिले दलित आन्दोलन हेर्नुहोस् त, दलित आन्दोलनमा चाहिँ राजा महेन्द्रले बनाइ बोक्सीको मुलुकी ऐनमा दलित छुवाछुत रहित समाजको सिर्जना होइन भने खोइ अब दलित भाइ बहिनीहरूले नि खोइ बुझ्या, त्यो कागज त त्यहाँ थियो नि। यो कार्यान्वयन नगर्नेलाई ठोक्नुपर्छ कि पर्दैन भने मतको माध्यमबाट ठोक्नु पर्यो, नैतिकताको माध्यमबाट ठोक्नु पर्यो। ठोक्नु भने त गोली बारुद हो र अब हामी गोली बारुद नेपालीले ठोकेर ठोक्छु भनेर हुन्छ? हो, हाम्रो लागि नाना भालेका ठुला भाले, हामी चाहिने समाजसेवीहरूको लागि एउटा डन्डे पठाएर एक लट्ठी हानिदियो भने हामी थुक्क त्यहाँ ढन्ने हौँ। त्यो एउटा यिनीहरूको दम्य होला।
हजुर।
त्यो राष्ट्रसेवक दण्ड कसरी हाल्छ भने हामी धर्म संस्कृति राष्ट्र बचाउन लागेका छौँ, बरु हामी गलत छौँ भने हामीलाई भोट नदिएर भइगयो नि, अस्ति दिए होइन अब नदेऊ, बदमासलाई भोटै नदिने। रणबहादुर भलाइ बदमास हो भने भोटको माध्यमबाट त्यसलाई त्यसै मारिदियो नि। जुन उन्नति प्रगतिको मार्गमा गएको छ त्यो पदमार्गै सिद्धिआइदियो भने सिद्धिएन, अनि त्यो नैतिकता हराम मैले गर्नुहुन्न भने नै अनि सकियो। एकचोटि धरोटी भयो, दुईचोटि धरोटी भयो। अब यिनीहरूको जस्तो सुन तस्कर भने पनि भइहाल्ने, ए त बलात्कारी भने पनि धरोटी राख्न भइहाल्ने, अनि दुर्गा प्रसाईको किन धरोटी नराख्ने? अनि त्यो अर्को चाहिने के अरे उसको स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने
रवि लामिछाने, रवि लामिछानेलाई राज्यले प्रतिशोध साध्यो भनेर अहिले आम जनताहरू बोलिरहेका छन्। रवि लामिछानेका 12-13 लाख समर्थक छन्, तिनीहरू सधैँ दिनानुदिन रवि लामिछानेमाथि यो राज्यले प्रतिशोध साध्यो। त्यति मात्र होइन, अहिलेका गृहमन्त्री रमेश लेखकले जतिखेर गृहमन्त्री रवि लामिछाने थिए संसदमा कुनै पनि आरोप लागेको मन्त्री कुर्सीमा बस्नु हुँदैन, अनुसन्धान गर्न दिनुपर्छ भन्ने रमेश लेखक अहिले आफैले आफैको सफाइ गरेर राजीनामा नगर्नु भनेको छ माथिबाट भनेर आदेश, आफ्नो आदेश आफै गर्न तयार छन्। किन यस्तो भएको होला?
हो, त्यसैको नाउँ अझ फेरि रिपिट गरेँ, I am right, I am my right, another bad. त्यहीँनिर उहाँको निर्वाचन क्षेत्र होइन निर्मला हत्याकाण्ड
हो, कञ्चनपुर
कञ्चनपुर, उहाँले छानबिन गरेर भन्नुभएको होइन, खोइ त छानबिन गरे।
आफै गृहमन्त्री हुँदाखेरि आफ्नै गाउँको एउटा चेलीको बलात्कार केस छानबिन भएन
अनि गौतम काण्ड, सिंहदरबार बोल्ने नबोल्ने, पार्टीका झोले पैसा दिएर आएर ल संवेदना भनेर आउने, बोर्डरमा हुने। धामी काण्ड तुइनबाट टुक्क मारिदिएर सिंहदरबार बोल्ने नबोल्ने, अनि सार अनि के त?
दार्चुलामा।
त्यसैले त चुक न म चुक इमिला चुक, यो समाजवाद पनि ढर्राशाही भइगयो, यो साम्यवाद त छँदै छैन, यो समाजवाद साम्यवाद समाप्त भयो। वामपन्थी दक्षिणपन्थी घोर वामपन्थी होइन, यो पन्जाबमित्र महाप्रसाद खाने सबै बिटोला भइसकेका छन्। त्यसैले स्वच्छ नेतृत्वको आवश्यकता छ, शुद्धताको आवश्यकता छ, विश्व पहिचानलाई पहिचान बनाउन खातिरमा मेहनत र परिश्रम गर्नु परेको छ। माटो अमिलपन भइसक्यो, प्राङ्गाणिक मल समाप्त भयो, माटोमा अमिलपन भइसक्यो, छोराछोरीहरू चाहिँ जम्मै चाहिने के भन्दाखेरि दुर्व्यसनीको शिकार भइसकेका छन्। मैले हेरिराखेको छु, अलिअलि क्षमता भएका दौडेर गएका छन्, गडोधडो गरेर विदेश पलायन भएका छन्।
हजुर,
अब यहाँ भएका चेलाचेलीलाई यिनीहरूले नेवीसँग अघि भने फेरि नेवीसँग अखिल बनाएर यिनीहरूलाई दुर्व्यसनीको शिकार बनाइदिएका छन्। पठन पाठन जिरो छ, खोले झोलेहरूलाई तपाईँको चाहिने के अरे नियुक्ति दिएका छन्। अब मास्टरहरूको त्यत्रो नौबुदिया आन्दोलन भयो, नौबुदिया आन्दोलनमा अस्ति चाहिने के अरे शिक्षा मन्त्रीजी बोल्नुभयो, होइन, विद्या भण्डारीले राजीनामा दिएपछि अर्को चाहिँ रघुजी पन्त बोल्नुभयो, 9 बुँदे चाहिने हामीले एग्रिमेन्ट गरे हो, अब मुस्किलले एउटा बुँदे गर्न सकिन्छ, अहिले छैन भन्नुभयो।
विद्या भट्टराई। रघुजी पन्त।
हेर्नुहोस् त कति फोल्ड बोल्छ, देशको मन्त्रीले त्यो बोल्छ। त्यसैले न भण्डारी हो, न रघुजी पन्त हो, न तपाईँको चाहिने गृहमन्त्री लेखक हो, त्यसैले केही पनि होइन। यो बेसादी रूपी गाथा र बेथाको वामपन्थी दक्षिणपन्थी घोर वामपन्थीको अपवित्र गठबन्धन हो। योलाई हामीले चाहिने प्राङ्गाणिक मलको माध्यमबाट, नैतिकताको माध्यमबाट समाजमा बहिष्कृत गर्नुपर्छ। अनि त्यसपछि मात्र पुनर्मुसीको भव, समाजवादको उत्थान, अनि त्यसपछि खबरदारी गर्ने साम्यवादको उत्थान, पक्ष प्रतिपक्ष विपक्षको तब प्रादुर्भाव हुन्छ। अब यो बेसादीहरूले यो नियन्त्रण गर्छन्। भैया मरा त कौन मरा भन्थ्यो बिहारीले। अब जो पहुँच नभएको मान्छे जेलमा पुगेको छ।
हजुर,
अनि दण्ड र पुरस्कारका निकायहरू मैले अघि भने ओझेलमा परेको छ। खोइ त दण्ड र पुरस्कार, पुरस्कृत को भएको छ? माधव नेपालको एसम्यान पुर्खा, प्रचण्डको अग्रज पुरस्कृत भएको छ। दण्डित को भएको छ? न्याय पाउँ न्यायाधीशले मलाई बलात्कार लखेटी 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 मार्ने प्रधानमन्त्रीले सिफारिस गर्छ, राष्ट्रपति टाक्राक्क छाप हाल्छ। त्यस्तालाई पुरस्कृत गरिएको छ। दण्डित को छ? मेरो त फलानाले पैसा खाइदियो, मैले पैसा पाएको छैन, प्रमाण नपुगेको हुनाले भन्छ। वकिल कहाँबाट राख्ने, कति महँगो छ। उपचार के गर्ने? पहिला डाक्टर भनेको भगवान् भन्थे, अब कङ्ग्रेसको हस्पिटल छ, एमालेको हस्पिटल छ, माओवादीको हस्पिटल छ।
त्यति मात्र होइन, देशको सबैभन्दा पुरानो हस्पिटल वीर अस्पतालमा राजनीतिक नियुक्ति हुन्छ।
बिल्कुल। अब हेर्नुहोस् त, वीर हस्पिटल भनेको देवादिदेव महादेवकै पेरिफेरीमा हामी ढोग्ने ठाउँ।
हजुर,
राजाले कत्रो मेहनत गरेर बनाएको छ टिचिङ हस्पिटल, कत्रो मेहनत मित्र राष्ट्रसँग ल्याएको। अरू त कहाँ थियो? यी भीम टावर, इम टावर, किम टावर बनाउने, खोइ स्वास्थ्य चौकी उपचार गर्ने। एउटा काम गरेछ। एउटा काम के गरेछ भने 7वटा मुख्यमन्त्रीज्यूहरूको महल कहाँ कहाँ भैँसेपाटी कहाँ भन्ने सुनेको छु।
हो,
उहाँहरूको लागि दरबार तयार भयो, तपाईँ
आलिसान बङ्गला, त्यो पनि काठमाडौँ आउँदाखेरि आराम गर्नको लागि रेस्ट रुम।
आराम गरेर रेस्ट रुम, आहा तेरी माटो भने महाकवि लक्ष्मीप्रसाद देवता चुरोट खान नभएर ठुटा साँच्ची झालेर खाने, यिनीहरूलाई rest room, bedroom, attach bathroom, गाडी घोडा, आइसान महल अनि गार्ड, राज्यको पैसाको गार्ड छ।
हजुर,
अब राजालाई चाहिने के भन्छ भने है राजा बदमास हो, उसले आफ्नो पैतृक सम्पत्ति चिया बगान सञ्चालन गरेको छ, कहीँ व्यापार बिजनेस गरिरहेको छ, व्यापार बिजनेस यिनले गरे नि हुन्थ्यो नि।
हो,
उहाँहरूले अब दुर्गा प्रसाईलाई फेरि अलि सानो याद आयो मलाई, दुर्गा प्रसाईले कम्बोडियामा यति रुपियाँ छ, ऊ यहीको छ। दुर्गा प्रसाई त काङ्ग्रेस एमाले माओवादीको त तपाईँको चाहिने कुल पुरोहित पो रहेछ त, जम्मै उनको तेरो बाबु फलानो, तेरो बाबु किम गोत्रम, किम शाखा, किम प्रमाण भनेर पुरा नामको थियो।
घरमा सँगै लिएर मासी धानको चामलको भात खुवाएको छ, एउटै बेडमा सुतेका छन्, सिरानीसम्म पुगेका छन्, जन्मकुण्डली थाहा हुने त भइहाल्यो नि भनेर पनि भन्छन् अहिले आम जनताहरू।
हो, त्यो जन्मकुण्डली खोल्न लाग्यो, अनि त्यो खोलिदिए बापतमा मान्छे जन्म त आउन लाग्यो भनेर उसलाई त थन्किदियो। ल भन्नुहोस्। अनि यो मुलुकको सुशासन दिन्छु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्दैमा हामीले पत्याउने, अनि टिटुरीले आकाश थेक्ने र यो चाहिने गठबन्धन सरकारले राज्य चलाउने एउटै होइन। टिटुरीले आकाश थेक्छ। अनि बुद्धिजीवी कर्मचारी, राष्ट्रसेवक कर्मचारी, त्यो सानो दर्जाको हो कि चाहे उपल्लो दर्जाको हो, उहाँको लागि त मेची टु महाकाली उत्तर दक्षिणको यो नेपालको भूभागमा बसेको दाजुभाइ बहिनीहरूको संरक्षण सम्वर्धन गर्न खातिरमा, न्याय दिन खातिरमा न्यायाधीश होइन। न्यायाधीश हो भने त स्वर्गको राजा इन्द्र हो, देवाधिदेव महादेव जस्तै हो।
प्रधानमन्त्रीज्यूले गल्ती गर्यो भने प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई जेल हाल्ने न्यायाधीश हो। अब न्यायाधीशज्यू नै झोले भइदियो भने कोही कोही लाग्यो whose father vitamin sad father what goes भयो भएन। अनि रणेवालाले जस्तो पित गरेर हुन्छ, छोटी मुख बढी बात रणेवालाले गरे हुन्छ। अनि त्यसको लागि के हुनु पर्यो? न्यायपालिका, स्वच्छ प्रशासन, अनि त्यसपछि व्यवस्थापिका। अनि न्यायपालिका निर्माण गर्ने न्यायकर्ता अपने लिए अन्डा देता है और के लिए क्वा क्वा करता है, यिनको नातापातालाई चाहिने छोडिदिनुहोस् छोडिदिनुहोस् धौटी राखेर भन्ने, धौटी के यिनको बाउ घरबाट आयो भने
काङ्ग्रेसका नेता माया राईलाई सहकारीको सहसचिव पनि हुनुहुन्थ्यो कुनै बेला, जुन सहकारीमा विवादमा उहाँ आउनुभएको थियो, उहाँलाई चाहिँ 10 लाख धरोटीमा छोड्ने, रवि लामिछाने जसलाई चाहिँ अहिलेसम्म कतैबाट केही प्रमाणित भएको छैन उसलाई थुन्ने। यो देशको कानुन दुईटा व्यक्तिलाई फरक फरक हुन्छ। जो सरकारमा छ त्यसलाई चाहिँ छुट्टै, जो चाहिँ बाहिर देशको लागि केही गर्छु भनौँ अथवा म तपाईँलाई छुट्टै हुने हो र।
बनाए त बनाए। उहाँहरूले त हात्तीको देखाउने दाँत र चपाउने दाँत रहेछ भने जस्तै हामी यो सङ्घीय गणतन्त्र ल्याउने जतिको लागि यो थ्योरी एप्रोच गर्ने, सङ्घीय गणतन्त्र नमान्नेलाई यो थ्योरी एप्रोच गर्ने, यिनीहरूलाई गोठमा हाल्ने, जेलमा हाल्ने, हथेडी लगाउने। हामीले त नि
कानुनका दुईटा नजिर बनाइदिए।
दुईवटा नजिर बनाए। त्यो नजिर यिनको शाखा सन्तान दर सन्तानलाई हो। अहिले त के भने अहिले त मोज मस्ती गरौँ न, भोलि दाइ खाने किडी भाउ खाँदैन।
त्यो त ठ्याक्कै आयो नि, रमेश लेखकले गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिनुपर्छ, तपाईँले कुनै पनि आरोप लागिसकेपछि कुर्सीमा बस्नु हुँदैन भन्ने रमेश लेखकलाई ठ्याक्कै एक वर्षपछि घुमेर हिजो राज्यसभाका कार्यकर्ता, राज्यसभाका सांसदहरूले राजीनामा दिनुपर्छ तपाईँलाई नैतिकताको अधिकार छैन, त्यो भिडियो सुन्नुहोस् भनेर सामाजिक सञ्जालभरि पुरानो क्लिप काटेर बाहिर।
बिल्कुल। त्यसैले मैले भने नि लाजी लाज मरो, काजी काज मरो, नकचोरो बन्चोरो हाने नि मरो। अब नकचोरो भएपछि के लाग्यो भने सबभन्दा हग्ने लाज कि देख्ने लाज भन्थ्यो उहिले हाम्रा पुर्खाहरू।
हजुर
अब यो त जम्मै लाज घिन पचाइसके नि, अब सामेल नै भनेको छैन। अब तपाईँको चाहिने जोशीजी, तपाईँको लोकप्रिय मिडिया मात्र होइन, जति नेपालमा भएका मिडियाकर्मीहरू हुनुहुन्छ उहाँले त जहाँ नपुगे रवि उहाँ पुगे, तपाईँहरू त झ्याल झ्याल कोटा कोटा चोटा चोटा बस्नु भएको छ। अब रवि लामिछानेको केस, दुर्गा प्रसाईको केस, यो दुईवटा त जगजाहिरी भयो। जीबी राई जीबी राई भन्थे, अब के हो जी प्लस पी प्लस राई हो कि के हो? अब अस्ति चाहिँ दुर्गा प्रसाईले कहाँबाट ल्याएर आएर हिन्दुस्तानबाट, अनि जीबी राईले नल्याउन सक्ने?
हजुर,
त्यसैले मैले अघि भने यो त भन्या बुवाके गयो कन्या खड गयो भने जस्तै। यो व्यथा त आमालाई थाहा हुन्छ नि, बच्चा पाउने व्यथा नेपाल आमालाई थाहा भएको छ, नेपाल आमाको सन्ततिलाई थाहा भएको छ। यो पीडा सो पार्टीलाई, स्वतन्त्र पार्टीलाई भोट हाल्नेको छैन। ठुलो ठुलोहरू के गर्ने, ठुलो ठुलो हेर्नु परेन। यो पुरा काङ्ग्रेसका प्रबुद्ध व्यक्तित्वहरू, काङ्ग्रेसमा आबद्ध व्यक्तित्व विज्ञहरू, प्राडाहरू, काङ्ग्रेसको चाहिने समाजवादको पात्रहरू बोलिरहेका छैन। खालि सिर्फ झोलेहरू, अंशियारहरू, वामपन्थी, दक्षिणपन्थी, घोर वामपन्थीका तीनवटाका अंशियारहरू। अब हाम्रो पक्षमा जनमत छैन भनेर एउटा चाहिने यहाँ ओर्लिन्छ, अर्को चाहिने गाउँ बस्ती ओर्लिन्छ। अब जहाँ पायो वहीँ चाहिने कालो झन्डा छ, कालो झन्डा त होइन, यिनलाई त चाहियो दण्ड। यिनले त अर्कालाई डन्डा हानेर लुट्या सम्पत्ति, यिनलाई त दण्ड नहाल्ने आउने होइन। अब दण्ड हान्नको लागि हामी त जनता नैतिक रूपी नैतिकताको डन्डा हान्ने हुन् जनताले।
जनताहरू तयार छन्,
यिनीहरूको जस्तो हिन्दुस्तानबाट यिनीहरू विदेशबाट ल्याएको गोली बारुद हान्ने हो र भने नैतिकताको डन्डा हान्ने, नैतिकतावान छन् भने नैतिकता डन्डा हान्ने। अब्दालीको महल परेको छैन भने यिनीहरूलाई खतम भयो। खोइ त यिनका छोराछोरी यहाँ। अहिले जति राष्ट्रपतिज्यूकादेखि लिएर मान्य प्रबुद्ध मान्यज्यूहरूका सन्तानहरू यहाँ देखाइएको छ।
सब विदेश छन्।
अनि राज्यको चाहिने धेरै काम भयो भने यिनका खोले झोलेहरूलाई चाहिँ जीएसपी के के पिएसपी भन्ने चाहिँ ल्याएर बिना चाहिने वातावरण संरक्षण सम्वर्धनको व्यक्तित्व छैन, भूगर्भविदको व्यक्तित्व छैन, प्लानर छैन, अन्धाधुन्द चाहिने गाडी चलाएर डाँडा काँडा थिलो थिलो बनाइसके।
धुलो पिठो बनाए यिनले, जस्तो राजनीति भोलि धुलो पिठी बनाउँछ भन्दै नि केपी ओलीले, काङ्ग्रेस एमाले माओवादीले डाँडा गाँडाहरू धुलो पिठो बनाइसकेको छ।
हजुर,
5-7 दिन अब के अरे उसले चाहिने मलाई याद आयो यो तपाईँ वातावरणबाट चाहिने के अरे मौसमविदले भन्दैछ 18 गतेबाट कन्टिन्यू 4 महिना बाढी पऱ्यो भने हामी त तथा नाम नेपालीहरू तपाईँको हाइटी काङ्गोभन्दा पनि बढ्ता हुन्छ अवस्था।
गरिबी हुन्छ।
खोइ हामी उत्पादन हुँदाहुँदैको बावजुद पनि उत्पादित वस्तुहरूको संरक्षण सम्वर्धन खोइ, अनि मेनेज खोइ। हाम्रा घरमा पनि हिउना दिन खाने यो धानको भकारी, बर्खा खाने यो, अनिकालमा खाने यो, बिउको यो भनेर यसरी यसरी घरमा छुट्याउँथे। खोइ राज्यले छुट्याएको कहाँको धान चामल कम्पनी? महाका के यो चाहिँ बागमती धान चामल कम्पनी थिएन, ऊ त्यतिर थापाथलीको त्यतिर कहाँ गयो त्यो
खाद्य संस्थान
खाद्य संस्थान? 75 जिल्लामा खाद्य संस्थान थिएन
सब बेचेर खायो भन्छन् नि
बिल्कुल। कमिसनको घरमा अब अरू त के हेर्नुहोस् त, त्यो पशुपतिनाथ मन्दिरको पेरिफेरीको जमिन कौडीको भावमा चाहिने 20 वर्ष 18 वर्ष कतिको वर्ष कति वर्ष चाहिने लिजमा।
आनन्द बतासलाई।
अब के हो त्यो त म चिन्दिनँ, तैपनि के भने अब त्यो बतासलाई जसरी जसरी चाहिने हुरी बतास आयो त्यस्तो त्यस्तैमा दियो। चुनाव आएन कि हुरी बतासले तिनीहरूको घरमा बोरा पैसा पठायो। अनि अर्को माडेको चाहिने नजिक छ भने उसको चाहिने अब फलाम गडल्ला सलाम गडल्ला डुबेकाले चाहिने करोडौँ रुपियाँ पायो। नाउँ त म जान्दिनँ, मिडियामा सुनेको भुलिएँ।
हजुर हजुर,
एउटा चाहिने बाढ पीडित भएर चाहिने के भन्दाखेरि ऊ बसेकोलाई एउटा रेड क्रसको पाल पायो, एउटा चाहिने थोत्रो भाँडा पाएर बसेको छ यहीतिर काठमाडौँमा। ल हेर्नुहोस् त, अनि यहाँ पक्ष पनि यहाँ छ, प्रतिपक्ष पनि यहाँ छ, बौद्धिक व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। अनि बौद्धिक व्यक्तित्वहरू पनि खलेबाले भइदियो भने कहाँ हुन्छ? अब त्यसैले अहिले बौद्धिक व्यक्तित्वको कान खुलिया छ। अब बौद्धिक व्यक्तित्वहरू पनि ठाउँ ठाउँबाट बोलिसक्नु भएको छ, मिडियामा बोलिसक्नु भएको छ, लेख अभिलेखमा बोलिसक्नु भएको छ, अनि यो के भन्छ यो के चलाउँछ फेसबुकमा बोलिसक्नु भएको छ,
बोल्ने समय आएको छ, सामाजिक सञ्जालमा बोलिसक्नु भयो।
सामाजिक सञ्जालमा बोलिसक्नु भएको छ। अब
अब अन्तिम प्रश्न, भोलिको तयारी र तपाईँको 30-40 वर्षे राजनैतिक यात्रा र तपाईँका जीवनका उतार चढावहरू र अहिलेका गणतन्त्रवादी नेताहरूलाई अझै तपाईँलाई समय छ सुध्रिने कि सकिने भनेर एकमुष्ट रूपमा कसरी व्याख्या गर्नुहुन्छ?
उहाँहरू त बेसादी भइसक्नु भएको छ नेतृत्ववर्ग। उहाँहरूसँग पछाडि लाग्ने विद्यार्थी, युवा, अनि त्यसपछिका गएर चाहिने के भन्दाखेरि विज्ञहरू, अनि जागिर दिए पनि राष्ट्रको जागिर हो, उहाँको बाबुको चाहिने दाइजो ल्याएर आयो होइन। राष्ट्रसेवक कर्मचारीहरूमा मेरो विनम्र अनुरोध के हो भने नैतिकता भए धेरै कुरा हुने, नैतिकता पिरोल्यो भने केही नहुने। अनि त्यो नैतिकवान बन, राष्ट्रवाद बन, अनि गरी खाने हौ ठगी खाने नहौ, दण्ड र पुरस्कारका निकायहरू क्रियाशील गर, दण्डितलाई दण्ड गर, पुरस्कृतलाई पुरस्कृत गर, सबैलाई ऊर्जावान देऊ, शिक्षा प्रदान गर, स्वास्थ्य प्रदान गर। एक दिन मर्नु हो, के गर्ने हो धनले? मैले अघि भने लक्ष्मीप्रसाद देवकोटाले चुरोटको ठुटो खाएर हात जलाएको थाहा भएन। अब उहाँहरूलाई कति पैसा चाहिएको? हिम टावर भीम टावर पैसा खाएर पुगेन। कार्यकर्ता र जुगो मटाएर बाख्रा पालन गरेर दियो, भैँसी पालन दियो, ट्र्याक्टर दियो, प्यारेज दियो, पोखरी नखनेर मच्छी पालन दियो। बाफ्रे बाफ्रे बाफ्रे, अब के दिने? अब नेपाली जनताको खुन मात्र दिनु पर्यो। त्यो खुन दिनलाई नेपाली जनताको अब युवाहरू गइसके, अब हामी बुढाको कति खुन लिन्छ? 60 भयो सबै करस भएपछि अब हामीसँग कति हुन्छ? 1 पाउन्ड खुन आउला। त्यो खुनको पनि व्यापार भएको म सुन्छु, मलाई फुल कन्फिडेन्स थाहा छैन है। नेपालमा भएको खुनको पनि व्यापार भइसक्यो, बाँकी राखेन।
तस्करहरूले त्यो पनि बाँकी राख्थे। 30-40 वर्ष राजनीतिक यात्राको मिठो र नमिठो अनुभवहरू के छन् त तपाईँ?
अब मिठो भन्दाखेरि एक गाँस घरमा बाले खाना लाउनलाई, अनि बजारमा जाँदाखेरि एक कप चिया खानालाई छँदैछ, अनि छोराछोरीलाई पढाउनलाई कापी कलम किन्ने पैसा छँदैछ। अब यो जागिरी खानु व्यापारै गर्नु के छ होला, सेवा गर्नु भन्यो, प्रेरणा दिइबक्स्यो लाग्यो। इज्जत र सम्मान आर्जन गरौँला भने त उल्टै चोर कुतुवालको डाँटे गरिखाने सन्तानलाई लुट्या एउटा तितो।
अर्को मिठो के भने मेरो बाबु मार्या मान्छे 7 दिनमा होस् 94 वर्ष जिउँदो भएपछि आनन्द मिठो टुरो हुनु परेको छैन। अब गरी खानालाई हात खुट्टा छ, गरी खाएको छु। सब मेरै पार्टी दलको मन्त्री प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, कसैको घर आएको पानी खाएको छु, एउटा अर्को के कुरो। अनि अन्य दलका भाइ बहिनीहरू गरी खायो गाडी चढ्यो भनेर रिस गरे होइन, यो रोग हो भाइ, यो रोग नगर। अब पुगिसक्यो, अब सुधारो। मेरो पिँढीभन्दा मुनिकालाई म्याक्सिमम् सुधार भन्ने सुझाव हो। मभन्दा अग्रजहरूलाई प्रायश्चित गर्नुहोस्, ए बाबु मैले गल्ती गरेँ, अब म गल्ती गर्दिनँ, तिमीहरू पनि गल्ती नगर भन। सिंहदरबारबाटै भनिदियो भने आनन्दै गयो, किन चाहिने दुःख दिने कसैलाई? गरी खान भन, स्वदेशी भन, स्वदेशी बन बाबु, हामीले जे गल्ती गऱ्यौँ गरिहाल्यौँ, सन्ततिहरूलाई चाहिने गरी खाने बनाऊ। मरेपछि यहाँ चाहिने विदेशबाट आउन्जेलसम्म सिनो गनाउँछ, हामी त राजधानीमा बसिया छौँ, हुने खानेकाल त त्यो बाकस बनाएर बरफमा राखेको छ, नहुनेहरूका त सिनो गनाउन लागिसक्यो।
हजुर,
अब विदेशीबाट स्वदेश फिर्ता गरौँ भन्नु पर्यो। र विदेशीका भाइ बहिनीहरूले ऊ देशको दुःख 8 घन्टाको काममा जान्छन्, 12 घन्टा गरेका छन्, 12 घन्टाको 24 घन्टा गरेका छन्, के अरे 16 घन्टा गरेका छन्, यस्ता किसिमका चाहिने काम गरेर जो पैसा आउँछ, पैसा त आउँछ नै, रेमिटान्स दिएर यो राज्य चल्छ नै। यिनका 884 सदस्य के अरे माननीयज्यूहरूले भत्ता खानु मात्र होइन, यिनका चाहिने पिएले खाछन्, यिनका अरौटे बरौटेले खाछन्। अब गाउँपालिकामा अतिथि सत्कार छ। अघि अस्ति एकजना गृहमन्त्रीले पहिला कोही कोही साल भनेको थियो, यो गृह मन्त्रालयमा त थुप्रै पैसा हुँदो रहेछ, मैले त रोकेँ भनेर भन्नुभएको थियो। त्यो के अरे के काजी श्रेष्ठ, उहाँले भन्नुभयो होइन, उहाँले
नारायण काजी श्रेष्ठ 1 करोड मासिक 5 करोड रोकिदिनु भयो उहाँले, त्यो चाहिँ अनावश्यक रूपमा मन्त्रीले चलाउने पैसा रहेछ,
चलाउने रहेछ भनेपछि यो चाहिँ नि महान समुद्र जस्तो हो, 5-5 करोडको दरले 12 पञ्चे 60 त यही हुँदो रहेछ। अनि किन भ्रष्टाचार गर्नु पर्दो हो? आला छ ए धनधुगारीहरू, त्यतिले पुगिहाल्थ्यो नि। अनि पिए स्वास्नीलाई पिए बनाएको छ, एकदम निकट चोलेलाई पिए बनाएको छ।
विवादित व्यक्तिहरूलाई बनाएको छ।
अब विवादित हो त, अब जो बिउ लाए त्यही हुने त हो नि। बासमती रोप्यो भने बासमती हुन्छ, भ्रष्ट रोप्यो भने भ्रष्ट, भ्रष्ट नेताको भ्रष्ट कार्यकर्ता हुँदैन। अब यिनीहरू त स्वतःस्फूर्त रूपमा आफै भ्रष्ट हुनुहुन्छ भने उहाँको कार्यकर्ता पनि भ्रष्ट हुनुहुन्छ। त्यसैले तपाईँको लोकप्रिय मिडिया मार्फत म के भन्छु भने अग्रजहरूले प्रायश्चित गर्ने, नयाँ पिँढीहरूले दण्ड र पुरस्कारका निकायहरूलाई क्रियाशील गर्ने, श्रमजीवी स्वाभिमानी नेपाली भन नेपाली बन डाँडा काँडा छिचोलिएका छन्, तिनको उत्थान गर, उद्धार गर। यो विदेशी धर्म होइन, स्वदेशी धर्म। यो गुलाबको फुल जस्तो सजाएको हिन्दू धर्म, उत्तराखण्डका देवदेवताले बास गरेको यो मुलुक, यसलाई सजाउनतिर लाग। यो सुगन्धको वासना ल्याउँ। यो हामीले विदेशी सेन्ट ल्याएर होइन, स्वदेशीमा तपाईँको चाहिने कुन्जापाती, हामीले चाहिने भएका जडीबुटीहरूको धुप बनाएर वासना रूपी गाथा र व्यथालाई चाहिँ बनाऊ।
हस्, समयको लागि विशेष विशेष धन्यवाद। नमस्कार।
नमस्कार, धन्यवाद।